यो एकदमै राम्रो सिनेमा बनेको छ, 5 थरको भूगोलमा बनेको, सायद यहाँ हेर्नुपर्छ भोलि होइन। र हामीले हिजो चाहिँ त्यो बुकिङ ओपन भनेर हेरचेक गर्दाखेरि चाहिँ
विचार ठिक लाग्छ, गरेको अभियान ठिक लाग्छ भने तपाईँहरू सरसल्लाह गर्न आउनुहोस् होइन। गोर्खा जनताले भोलि 1 बजी हामी भेट्नेछौँ र लाउरे लाउरे लाउरेको लाउरे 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 लाउरेको मुखबाट चाहिँ मामा भान्जाको त्यो धन्यवाद छ।
पहिला त मामा, पहिला त मामा भनेको मलाई है, पहिला त मलाई मामा भनेको।
र साँच्चै पनि त्यो कता कता के के हुँदैछ सल्लाह गरेर
हस्तान्तरण गरिदिनु ल।
ल है त।
धन्यवाद है। तपाईँले जे गर्नुभयो एकदम राम्रो लाग्यो अनि खुसी लागेको छ। यो गर्नुपर्ने पहिल्यै थियो, अहिले भर्खरै गर्नुभयो, यो पनि राम्रो काम हो। अझै यस्तो काम गर्दै जानु होला। हामी पनि सधैँ भेटघाट भइराख्छौँ। भेटघाट भएपछि हामी।
1,05,000 चाहिँ दाई र दिदीले सत्य भाइलाई चाहिँ हस्तान्तरण गरिदिनु ल।
ल है त।
धन्यवाद है। तपाईँले जे गर्नुभयो एकदम राम्रो लाग्यो अनि खुसी लागेको छ। यो गर्नुपर्ने पहिल्यै थियो, अहिले भर्खरै गर्नुभयो, यो पनि राम्रो काम हो। अझै
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म ग्रिन टीमा आइसकेको छु र ग्रिन टीमा चाहिँ आज तपाईँको डोनेसन कहाँबाट कति आयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु।
लु यता सत्य
आइहाल्यो।
सुरु गर्दै गरौँ।
म यहाँ
ल
होइन, यहाँ एकजना मेरो के हुनुहुन्छ कहाँ खै देख्दिनँ त। ए रेडी पो
म त के
यहाँबाट
दिपेश रेडी।
देखेँ।
मेरोबाट पनि हेरौँ।
अलि ठुलो घोषणा दिने, किन भन्दाखेरि यो यताको ह्याङ ह्याङले खाइदिइहाल्छ क्या।
होइन, म यहीँ मेरो तरिका यही हो क्या, म छेउमा
ल ल घाँटी चाहिँ सुकेको सुरु गरेँ है।
तरिका यही अरे।
ल
है।
सेवारो नमस्कार, गुड मर्निङ सबैजनालाई। ठुलो स्वरले कराउनु भन्दै हुनुहुन्थ्यो, स्वर अलिक सुकिरहेछ अनि सुनिहाल्नुहुन्छ। हामी चाहिँ अहिले धरान 18 ग्रिन टीमा छौँ। सबैलाई त नभनौँ, तर धेरैजनालाई थाहा छ मेयर हर्क साम्पाङको अभियानसँग जोडिएका हरेक कार्यक्रमहरू यहीँ हुने गर्छन्, यहीँ सम्पन्न हुने गर्छन् भन्ने कुरा चाहिँ धेरैलाई थाहा छ। त्यसैले उहाँ दाजु दिदीहरू पनि यहीँ दिने गरेका छ अरे नि भनेर आएको भनेर भन्दै हुनुहुन्थ्यो होइन। यो लिस्ट चाहिँ ल्याउनु नि यता पहिला भाइले, अनि सुम्निमा पारुहाङको पहिला यता आएर भाइले नै पढ्ने हो कि? अनि
हिजो पनि आउनु भएको थियो।
हिजो नभेट्नु भनेपछि अब यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण चाहिँ धरान 20 स्थित चिन्ने डाँडामा निर्माण हुन गइरहेको छ।
दाइ आउनु
धेरै कामहरू सकिसकेको छ अनि हामी त्यहाँ गएर हाम्रा नयाँ नयाँ अपडेटहरू पनि दिइरहेका छौँ। आज हाम्रो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको के अरे म्यानेजर, प्रोजेक्ट म्यानेजर दाई भन्नु आदरणीय मामा दत्त लिम्बू चाहिँ माथि साँगुरी पदमार्ग होला सायद होइन, त्यहाँ जानुभएकोले गर्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएन र उहाँको अनुपस्थितिमा चाहिँ भाइ सत्य गुरुङले चाहिँ त्यो प्रतिनिधित्व गर्नुहुन्छ। अनि भरे हामी त्यो सबै कुराहरू प्रक्रिया पुऱ्याएर त्यो गर्छौँ। अहिले चाहिँ यहाँ उपस्थित हुनुहुन्छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गर्नको लागि मिस्टर देव बहादुर राई, आदरणीय दाई, उहाँलाई यहीँबाट सेवाहरू गऱ्यौँ। र अनि दिदी हुनुहुन्छ विष्णु कुमारी राई, धरान 10 मुनाल चोक, हाल युकेमा हुनुहुँदो रहेछ उहाँहरू। अस्ति मेयर साहब युकेमा जाँदा उहाँहरूले सहयोग गर्न पाउनु भएन भनिराख्नु भएको थियो, त्यसैले यहाँ हामीले सहयोग गर्न आएका छौँ भनेर भन्नुभएको थियो।
हजुर।
हिजो पनि आउनुभएको थियो ए।
हिजो दाइ आउनु
अनि उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग रकम रु 1,05,000 सहयोग ल्याउनु भएको छ र पछाडि भइपरि आयो अथवा केही त्यसको थप्नुपर्ने स्थिति आयो भने हामी चाहिँ रेडी छौँ, त्यो हेरौँ अवस्थाहरू हेर्दै हामी त्यो भन्ने छौँ पनि भन्नुभएको छ। अघि हामीले चाहिँ अफ स्क्रिनमा भन्नुभएको छ उहाँहरूले। त्यसको लागि पनि हामीले तयारी त हुनु पर्यो, प्रोजेक्ट त जसरी पनि सफल बनाउनु पर्यो। अब 1,05,000 मात्रै दिएकोले बा त्यो कम्प्लिट नहुने हो कि त्यति बेलामा होस्नेमा होस्ने गर्नु पर्यो भन्ने चाहिँ उहाँहरूले एउटा अभिभावक जस्तै भन्नुभएको हो र उहाँहरूले सहयोग ल्याउनु भएको छ।
त्यही त हो। हजुर
देवकुमार राई, विष्णु कुमारी राई र देवबहादुर राई र विष्णु कुमारी राई सपरिवारको तर्फबाट चाहिँ 1,05,000।
देवबहादुर राई।
यो 1,05,000 चाहिँ दाई र दिदीले सत्य भाइलाई चाहिँ हस्तान्तरण गरिदिनु ल।
ल है त।
धन्यवाद है। तपाईँले जे गर्नुभयो एकदम राम्रो लाग्यो अनि खुसी लागेको छ। यो गर्नुपर्ने पहिल्यै थियो, अहिले भर्खरै गर्नुभयो, यो पनि राम्रो काम हो। अझै यस्तो काम गर्दै जानु होला। हामी पनि सधैँ भेटघाट भइराख्छौँ। भेटघाट भएपछि हामी यस्तो एक अर्कामा सद्भाव अनि अब यस्तो कामहरू गर्दै गरौँ है त।
अहिले फेरि हजुरले फेरि आउँछ, हजुरले बोल्नलाई पाल्यो होइन। अनि अर्को चाहिँ हाम्रो अर्को अभियान पनि चलिरहेको छ, जुन चाहिँ मेयर हर्क साम्पाङकै अभियान हो। त्यसमा हाम्रो ठुलो टिम छ, नेतृत्व उहाँले नै गर्नुभएको छ। धरान 18 स्थित बुद्ध चोकमा चाहिँ बुद्धको प्रतिमा निर्माण पनि भइरहेको छ। दैनिक जसो हाम्रो सहयोग पनि आइरहेको छ, यहाँहरूले सहयोग पठाउनुहुन्छ र नै हाम्रो अभियानहरू सफल भइरहेका छन् भन्ने कुरा पनि जानकारी छ सबैलाई। हिजो पनि हामीले सहयोग यहाँ नरबहादुर गुरुङ क्यानाडाबाट सहयोग गरिसक्नु भएको छ र आज चाहिँ रिकीराज केसी र सुस्मिता शाही उहाँहरू चाहिँ बुढानीलकण्ठ 9 र अहिले चाहिँ अस्ट्रेलियामा हुनुहुँदो रहेछ।
र सुस्मिता शाही 9।
हिजो उहाँहरूले हतार हतार छिट्टो न तपाईँको के अरे क्युआर दिनुहोस्, क्युआर दिनुहोस्, यहाँ त लिनेलाई भन्दा सहयोग दिनेलाई हतार हुन्छ क्या, यो अनौठो चमत्कार जस्तो लाग्छ क्या मलाई। अनि म त्यहाँ ऊ भ्याइरहेको छुइनँ, उहाँले छिट्टो तपाईँको क्युआर पठाउनु भन्नुभयो र भगवान् बुद्धको प्रतिमा निर्माणको लागि 15,000 पठाउनु भएको छ। उहाँ रिकीराज केसी र श्रीमती सुस्मिता शाहीले यो 15,000 चाहिँ मैले सत्य भाइलाई नै हस्तान्तरण गरेँ, किनकि भने त्यो प्रतिमा निर्माणको संयोजक चाहिँ भाइ हुनुहुन्छ र उहाँहरूले नै रिकीराज केसी र सुस्मिता शाही बुढानीलकण्ठ 9 र हाल चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरूले ज्ञानु चामलिङ साह्रै कुरा गर्नुभयो हिजो होइन, ज्ञानुले काम गरेको यता उता भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ उहाँको एकदमै सम्मान लाग्यो, काम गरिराख्नु भएको छ माथि, उहाँहरूलाई खाजा खर्च मात्रै है भनेर रिकीराज केसी र सुस्मिता शाहीले नै यो 10,000 चाहिँ माथिको लागि चाहिँ ज्ञानुकै हातमा दिनु भन्नुभएको छ है। ल रिकीराज केसीज्यू भाइ अनि सुस्मिता शाही हजुरहरूले पठाउनु भएको सहयोग भगवान् बुद्धको लागि सत्य गुरुङलाई हस्तान्तरण गऱ्यौँ हामीले। र माथिको ट्रेन के हो त्यो?
ओभर ब्रिजको पनि भइरहेको काम जारी छ। ब्रिज पनि।
हो, त्यसको लागि चाहिँ 10,000 खाजा खर्च। ल यो चाहिँ मैले ज्ञानुकै हातमा दिनु भन्नुभएको, ज्ञानुकै हातमा दिएँ मैले। र अर्को पनि छ भने भन्नु, अनि उहाँहरूले भन्नुहुन्छ छ र छैन?
गठबन्धनको लागि छैन, यो चाहिँ सत्यको लागि।
ए लु त्यो सक्नु, अनि उहाँहरूले भन्नुहुन्छ केही कुरा आयो।
सुन्दर हरैचा निवासी चन्द्रमान राई अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ। उहाँले चाहिँ यो अस्ति नै आएको पैसा है, म अलिकति किनभने हाम्रो ज्ञान दाइलाई सघाउने होइन, त्यतैतिर म पनि छु कि, हिजो मात्रै गइनँ, यता बिहा खानुपर्ने भएकोले। अनि त्यही भएर आज चाहिँ अस्तिदेखि नै दिने भनेको सत्यलाई, अनि अलिक दिन पर्ख है भनेर निकालेको पनि थिइनँ। अनि त्यही भएर यो 25,000 जम्मा चाहिँ 26,520 रुपियाँ छ।
के को लागि?
अनि यो चाहिँ बुद्धको स्ट्याचु बन्दैछ, त्यसको लागि, सत्य भाइको लागि। अनि 1,520 चाहिँ मिना दिदी र तपाईँलाई खाजा खानु भन्नुभएको छ है।
आमा यही होइन
यो चाहिँ
ल मिना दिदीको लागि पनि खाजा खर्च।
ल यता ताली आयो,
ल ल ताले
अनि यो 1,520 चाहिँ मिना दिदी र मेरो भनेर नाममा
होइन त्यो चाहिँ खर्च होइन ऊर्जा हो भन्छु म चाहिँ। ल
ऊर्जा हो।
आएको छ। यो चाहिँ अब त्यो आधी आधी दिदी र म। अनि यो 25,000 पैसा दिन आउँदाखेरि आज मेसाबले दुईवटा भेस्ट मलाई दिनुभएको छ है।
ल त्यो पनि
यति वर्षको उपलब्धि आज मैले पाएको छु, धेरै धेरै खुसी पनि छु है। अनि यो पैसा म भाइलाई दिन चाहेँ, यो रिसिप्ट मैले लिएको छु।
नाम चाहिँ भन्नु न।
चन्द्रमान राई हुनुहुन्छ, उहाँ चाहिँ अमेरिका निवासी, अघि नै पनि भनिसकेको छु। उहाँले धेरै ठाउँमा सहयोग गरिसक्नु भएको छ। धरान 4लाई पनि 35,000 प्लस गर्नुभएको छ, झाँक्री दह अनि मौनता क्षेत्रतिर पनि गर्नुभएको छ।
एकछिन त्यहाँ भन्ने अन्तिममा
अनि यो चाहिँ उहाँले गर्दै आउनु भएको छ र जति पनि हुन्छ म सहयोग गर्दै आउँछु भन्नुभएको छ, एउटा वचन दिनुभएको छ। र मानप्रसाद दाइले ज्ञान दाइलाई 5,000 दिनुभएको छ भनेर पनि कुरा गर्दै हुनुहुन्थ्यो अस्ति लागि।
मेसाब दुईजना
अनि के कसो हो हजुर, के कसो हो एकचोटि बुझिदिनुहोस् न भन्नुभएको छ।
शिलामा सबै आयो। यो रिसिप्ट छैन हाम्रो। ए
गठबन्धनको लागि चाहिँ खाजा स्वरूप खानु भनेर अस्ति हजुर शिलामा
शिलामा
शिलामा।
आइहाल्छ, तपाईँले चिन्ता नगर्नुहोस्, हामी एक पैसा पनि अरूको खाँदैनौँ भन्दाखेरि 1,520 चाहिँ हाम्रो नाममा आएको छ है।
अब खानामा आएको त खानु परेन त।
ल मैले राखिरहेको छु। हजुर धन्यवाद।
ल
ल अब ज्ञानु केही भनिदिनु न रिकीराज केसी र सुस्मिता शाहीको लागि।
हजुर, म नै अलिक छिटो मै बोल्नु पर्ला है। सर्वप्रथम त सम्पूर्णलाई देश विदेशबाट हेरिराख्नु भएको छ र विदेशदेखि नै हामीलाई सहयोग पठाइराख्नु भएको छ एउटा मनका भनेपछि सम्पूर्णलाई हो नमस्कार सेवा भन्छ है। मेरो नाम ज्ञान चामलिङ चिन्नु नै भएको छ र सर्वप्रथम त म रिकी राज केसीज्यू र सुस्मिता साई म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राज केसी, सुस्मिता शाही,
हाम्रो श्रम शक्ति पार्क तटबन्धन तथा पुल संरक्षणको हामी समिति मात्रै नभएर मनका धनी सबै तपाईँ चाहिँ त्यहाँ आएर श्रमदाताहरूले श्रम गरिराख्नु भएको छ। र प्लस पोइन्ट चाहिँ कसलाई जान्छ भनेदेखि हाम्रो श्रम महागुरुलाई जान्छ, किनकि हाम्रो हर्कराज साम्पाङज्यूको then छ। उहाँ नजन्मिनु भएकोदेखि हजुर र हामी पनि भेटघाट भइँदैन थियो र यसरी उहाँहरूसँग हाम्रो चिनजान हुँदैन थियो। यहाँ हाम्रो नानासँग पनि हाम्रो भेटघाट सायद धरानमै बासी नै भएर पनि हाम्रो नहुने थियो होइन। त्यो भएकोले गर्दाखेरि उहाँको ठुलो then छ। उहाँले एकदमै राम्रो काम गरिराख्नु भएको छ। राम्रो कामको लागि हामीले साथ दिने हो। राम्रो कामलाई साथ दियो भनेदेखि हामीले देशलाई अगाडि बढाउन सकिँदो रहेछ भन्ने कुरो उदाहरण भइसकेको छ। र तपाईँ चाहिँ यो देशको तपाईँ चाहिँ मैले पटक पटक भनिरहेको छु, तपाईँ चाहिँ अबको क्रान्ति नै हर्कबहादुर हो, विकासको चाहिँ है, विकास क्रान्ति हर्कबहादुर र विकास गर्ने नाम चाहिँ तपाईँको हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम चाहिँ तपाईँ चाहिँ यो विकास गर्ने नाम हो। तपाईँको कतिले हामीभित्र नै तपाईँ चाहिँ अलिकति मैले त्यसमा पनि म जोडेँ, किनकि हामीभित्र नै तपाईँ चाहिँ अलिकति स्पष्टीकरण हामीलाई थाहा नहुनु नै हामी पछाडि पर्नु अथवा हामी फ्याक्सन हुनु हो। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ अहिले नामबाट तपाईँ चाहिँ दल पार्टीको नाम हुँदैन भन्दै गर्दाखेरि त त्यो तपाईँ चाहिँ दल पार्टीको नाम होइन, विकास गर्ने नाम हो। एउटा मात्रै म नाम भन्छु, एउटा जननेता तपाईँ चाहिँ हिजोको चाहिँ बिपी कोइराला तपाईँ चाहिँ एकैचोटि काङ्ग्रेस जन्माएर निस्किनु भएको होइन, उहाँ पहिला उहाँको नाम भयो, उहाँको नामबाट तपाईँको एउटा जनशक्ति ठुलो शक्ति बनाइसकेपछि चाहिँ सायद पार्टीको नाम राख्नुभयो होला। हुन त म सानै 16 वर्षमै तपाईँ चाहिँ फलाम पक्रिनु गएकोले गर्दा पढिनँ, त्यो भएकोले त्यति थाहा छैन, मैले बुझेको त्यति हो। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामीले अब यो देश बनाउनु छ भनेदेखि हर्कबहादुर क्रान्तिमा हामी लाग्नुपर्छ र हर्क साम्पाङ रेभोल्युसन ठुलो टिम बनाइयो भनेदेखि तपाईँ चाहिँ हामीले देश बनाउन सकिँदो रहेछ। किनकि यहाँ हेर्नुहोस्, यो तपाईँ चाहिँ त्यत्तिकै म धुस्रे फुस्रे म यहाँ उभिएको होइन, यो तपाईँ चाहिँ यथार्थ तपाईँ चाहिँ ग्राउन्डमा काम गरेर तपाईँ चाहिँ अहिले भर्खर पनि माथि गएर क्युरिङ सिउरिङ गरेर माथि साथीहरूले ड्याङ कि ड्याङ सोलिङ हान्दैछ, आज ठुलो ढलान छ। त्यो भएकोले गर्दाखेरि म फर्स्टमा बोलेर म फेरि हामी धेरै बोल्दैनौँ, जानकारी चाहिँ गराउनु पऱ्यो होइन, काम प्रचार, काम प्रचार, प्रचार चाहिँ हुनै पऱ्यो होइन।
काम धेरै गर्छौँ।
यो चाहिँ प्रचार हो तपाईँ चाहिँ होइन, काम माथि गर्दैछौँ। अब चाहिँ धेरै हामी बोल्दैनौँ, काम धेरै गर्छौँ। त्यो भएकोले गर्दा यति बोलेर फेरि भाँडा लिएर जानुपर्छ माथि सोचिरहेको छु म। माथि आज के अरे हाम्रो श्रमदाताहरू धेरै हुनेछन्, त्यो भएकोले के अरे खानेकुरा पकाउने भाँडा लिएर जानुपर्ने भएकोले म यति बोलेर म लागेँ। हस् त सम्पूर्णको अरूभन्दा पनि हामीलाई जो सहयोग पठाउनु भएको छ उहाँलाई चाहिँ सधैँ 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 सुम्निमा पारुङले उहाँको परिवार लगायत उहाँहरूलाई जहिले पनि रक्षा गर्नु र जहाँ रहनु भएको छ तपाईँहरूको सुस्वास्थ्य जहिले पनि होस्। विदेशको भूमिमा तपाईँले यति दुःख छ, तपाईँहरूले आफ्नो मतलब भनौँ न खर्च कटाएर आफ्नो परिवारको खर्च कटाएर हामीलाई पनि तपाईँले सहयोग गर्नुहुन्छ। हजुरहरू र हामी भनेको नङमासु, किनकि हजुरहरूले तपाईँ चाहिँ हामीलाई यसरी सहयोग पठाउनुहुन्छ खाना खर्चमा अथवा खाजा खर्चमा होइन, त्यो भएकोले गर्दा हामी श्रम गर्छौँ। नत्र भने तपाईँको देशमा पैसै छैन, भ्रष्टाचार गरेर पैसै छैन। अब तपाईँ नगरमा पैसा भएदेखि हाम्रो जो नगर प्रमुख हुन्छ नि उहाँ जस्तो मन भएको मान्छेले तपाईँ चाहिँ धरानलाई त आज तपाईँ चाहिँ स्विजरल्यान्ड बनाइसक्नुहुन्थ्यो नि, अब पैसै छैन त तपाईँ चाहिँ उहाँ हजुरहरूले सहयोग गर्नुभएको छ, हामी श्रमदान गरेको छौँ। धेरै धेरै धन्यवाद तपाईँलाई।
ल अब ल हुन्छ, पैसा चाहिँ यताउता पर्न सक्छ एकजनाको।
म लागेन नाना। अनि बाटोबाट
केही भन्नु नि बुद्ध प्रतिमाको बारेमा सत्यले किन नभन्ने?
होइन होइन, धन्यवाद धन्यवाद।
धन्यवाद। अब मेयर साहबको पालो भन्दा अगाडि अब यो ए खै चिठी
यता आउनु,
तारा उता गर्नु नि। हाम्रो चाहिँ
त्यहाँ बसिरहेको।
एउटा सिनेमा भोलि धरानलाई चाहिँ हामी सिनेमा सङ्गीतको सहर पनि बनाउन चाहन्छौँ। हामीले चाहिँ एकदमै ऐतिहासिक साङ्गीतिक कन्सर्टहरू पनि जो मेयर हर्क साम्पाङको सामाजिक अभियान कामसँग जोडिएर चाहिँ साङ्गीतिक कन्सर्टहरू पनि ऐतिहासिक रूपमा चाहिँ सफल बनाइसकेका छौँ। र हामीले हाम्रो सहरमा चाहिँ सिनेमा पनि एकदमै चल्नुपर्छ, सिनेमाको सहर पनि बनाउन चाहन्छौँ। यो सबै कुरा राम्रो भयो भने चाहिँ अनि यहाँ पर्यटनको कुरा हुँदो रहेछ, होटल व्यवसायीहरूलाई राम्रो हुँदो रहेछ। अस्ति हामीले त्यो त्यसो नै होला त साङ्गीतिक कन्सर्ट आयोजना गर्दाखेरि बाहिरबाट सिक्किम दार्जिलिङतिरबाट आउनुभयो र हाम्रो चाहिँ धेरै धेरै त्यो लजहरू पनि खचाखच भयो कि। अनि त्यसो गर्दा ए काम गर्ने तरिका त यस्तो रहेछ भन्दै हामी चाहिँ काम पनि गरिरहेका छौँ, सिकी पनि रहेका छौँ होइन। अनि सिनेमा पनि हाम्रो चाहिँ एकदमै धेरै चल्नुपर्छ, दर्शकहरूले हेरिदिनुपर्छ, अनि मात्रै नेपाली सिनेमा उद्योग फस्टाउँछ भन्ने कुरा पनि भइरहेछ। त्यसैले भोलि वैशाख 26 गतेबाट चाहिँ उनको स्वेटर नामको चाहिँ चलचित्र प्रदर्शन हुँदैछ देशैभरि। यो एकदमै राम्रो सिनेमा बनेको छ, पाँच थरको भूगोलमा बनेको, सायद यहाँ हेर्नुपर्छ भोलि होइन। र हामीले हिजो चाहिँ त्यो बुकिङ ओपन भनेर हेरचेक गर्दाखेरि चाहिँ धेरै ठाउँमा हाउसफुल भएको देखाइएको थियो, सायद सिनेमा राम्रो छ होला होइन। र भोलि धरान फ्रेन्च सिनेमामा चाहिँ 1:15 बजे चाहिँ स्पेसल स्क्रिनिङ सो पनि रहेकोले गर्दाखेरि धरानका नगर प्रमुख हर्कराज साम्पाङज्यूलाई चाहिँ यो चिठी पनि यहाँ ल्याएका छौँ हामीले। उहाँलाई यो स्क्रिनभन्दा बाहिर दिँदा पनि हुन्थ्यो, तर हामी उनको स्वेटर चाहिँ यहाँ सबैलाई सुनाउन पनि चाहन्छौँ। वैशाख 26 गतेबाट चाहिँ भोलि देशभर प्रदर्शन हुँदैछ। तपाईँहरूले नेपाली सिनेमा हेरिदिनु होस्, नेपाली सिनेमालाई माया गरिदिनुहोस्, जसरी हर्क साम्पाङलाई माया गर्नुभएको छ, साथ दिनुभएको छ 1:15 बजेको लागि। त्यसैले उनको स्वेटर पनि हेर्नु पर्यो। यो चाहिँ किन भन्दाखेरि यो चाहिँ केन्द्र लिम्बू हुनुहुन्छ, केन्द्र मोसन पिक्चर्सका सञ्चालक। उहाँले चाहिँ मेयर साम्पाङको अभियानमा सबैभन्दा पहिला पानीको अभियानमा सहयोग पनि गर्नुभएको थियो 4 लाख बराबर। अनि सबैको बराबरी चाहिँ हुँदैन रहेछ क्या महत्त्व, सानै भए पनि कुन त्यो एउटा चाहिँ प्राइम टाइम होइन हुँदो रहेछ। अनि त्यसै गरेर केन्द्र लिम्बूको चाहिँ त्यो योगदान छ, त्यसैले मेयर साहबले यो चिठी ल्याएका छौँ। यता आइदिनु पर्यो, सक्यो पालो आयो, अब खदा लाउने ल सक्यो त। अब दाजु केही भनिदिँदै गर्नु तपाईँ भन्नुहुन्छ
अझै बोल्नु
होइन नभनौँ होला। अब विशेष
तपाईँ।
दिदीले
गरेर भन्नुपर्ने कुरा त यो यस्तो कार्यक्रमहरू हुनुपर्ने अनि यस्तो के स्ट्याचु भन्छ नि, के भन्छ नेपालीमा,
मूर्ति प्रतिमा
प्रतिमाहरू, यो पहिल्यै हुनुपर्ने हो। हामीले पहिला पनि गरेकै हो,
भयो
अब उहाँले
नगरेको
भयो के अरे I mean
सकेपछि
होइन, कोसिस त गरेकै हो।
like के भएर
तर अब यस्तो हाम्रो सङ्गठन त थिएन,
यो उहाँले सक्नु यो चिठी चाहिँ यो
अनि काम गर्ने कार्यकर्ताहरू अब एक्टिभिटिसहरू पनि थिएन। हामीले पहिला कोसिस गरेको, तर विशेष गरेर अब म अहिले भन्छु कि तपाईँलाई कतिलाई थाहा छ, हाम्रो पहिलो मेयर राईको अरू होला, तर ध्यानबहादुर राई चिन्नुहुन्छ? ध्यानबहादुर राईले हो यो बाटोको सबै मेजरमेन्ट गरेर जग्गा यति छाड्नुहोस्, तपाईँहरूको लागि फाइदा, हाम्रो लागि फाइदा, धुलो हुँदैन, धुवाँ हुँदैन, अनि गाडी कुद्नु सजिलो हुन्छ, नानीहरूलाई गाडीले कुल्चिँदैन भनेर सुरु गर्ने मान्छे को ध्यानबहादुर राई हो। उहाँ चाहिँ लेक्चरर हो, अहिले काठमाडौँमा हुनुहुन्छ। पहिलो ध्यानबहादुर राई तल कलेजको लेक्चरर हो, तिनकुने कलेज। मेयर हुनुभन्दा पहिला उहाँ लेक्चरर हो, बितिसक्नुभयो काठमाडौँमा है।
होइन बितिसक्नु
तर उहाँ पहिला लेक्चरर हो, पछि आएर मेयर आउनुभयो। त्यो मेयर आउनुको कारण चाहिँ साह्रै नै धरानमा साँघुरो भयो यताउता, हाम्रो छिमेकी घरमा बसेर पढ्नु भएको हो, अनि त्यहाँबाट सुरु भएको। तर अहिले आएर धरानमा धरान यस्तो हुन्छ भने मैले कहिले पनि सोचेको थिएन। म सानैदेखि यो ठाउँमा हिँडेको बसेको, मैले साथीहरूसँग गुच्चा खेलेको ठाउँमा त अहिले त बाँसग्राम जानुहोस् त, तपाईँले चिन्नुहुन्छ त्यहाँ? त्यो पहिला खेतै खेत हो, कालिस हुन्थ्यो, अनि त्यहाँ कालिस हुन्थ्यो, मृग हुन्थ्यो। त्यो ठाउँ अहिले यस्तो भयो, अहिले सहर भएको छ यहाँ। यो ठाउँमा हामी हिँड्दाखेरि दुईजना भएर हिँड्थ्यौँ डरले, पुलिस क्याम्पमा जाँदाखेरि, स्कुल जाँदाखेरि, तल होस्टेलमा हिँड्दाखेरि है त। जो होस् अहिले एकदम राम्रो भएको छ। तर यो पनि एकदम राम्रो हाम्रो पिता पुर्खाको सम्झनाको लागि हाम्रो स्ट्याचु बनियो, यसको लागि एकदम राम्रो। अनि यस्तै कार्यक्रम गर्दै जानुहोस्, यसको लागि हामी पनि सकेसम्म सहयोग गर्छौँ। अब अरूलाई पनि हामीले हारगुहार गरौँ है त।
दिदी केही भन्नुहुन्छ? ठिकै छ, उहाँले भन्नु उहाँहरू एउटै हो भनिराख्नु भएको छ। एउटै हो।
ल ल धन्यवाद छ हाम्रो सरलाई, धेरै धेरै धन्यवाद हजुर है।
फेरि पनि भेटौँ है युकेमा,
भेट्न पर्छ, भेट्न पर्छ हजुर, भेट्न पर्छ।
युकेमा पहिला पहिला भेट्यो, अहिले फेरि भेट्यो।
ल ल धन्यवाद छ। ल अब यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्।
धरानमा पनि युकेमा पनि भेट्ने
मैले केही कुरा धन्यवाद छ, केही शब्द भन्नुपर्छ हजुरलाई सबै। ल अब धेरै कुरा छैन, सहयोगहरू आइराखेको छ। सहयोग भनेको मेरो लागि होइन, मैले बारम्बार भनिरहेको छु, रिपिट गर्नै पर्छ। मलाई कसैको 1 रुपियाँमा 100 पैसा हुन्छ, 1 पैसा कसैको मलाई चाहिँदैन। तर यो देशलाई सहयोग गर्नुहोस् तपाईँहरूले। म मिडिया मार्फत सबैलाई भन्न चाहन्छु। र अहिले हाम्रो यो सुम्निमा पारुहाङको पनि होला होइन, हो, सुम्निमा पारुहाङको साथै बुद्ध भगवानको प्रतिमा निर्माण, साथै त्यो कति सङ्कलन हुँदैछ होइन, त्यो कतिको लागत हो त्यो पनि सार्वजनिक गर्नुपर्छ हामीले।
हो
अब जति हो मलाई जहाँसम्म बुझ्दाखेरि 15-16 लाख भन्ने छ होइन, त्योभन्दा धेरै पैसा हामी एक्सेप्ट गर्दैनौँ। र जतिले तपाईँले गर्न चाहनुहुन्छ अब छिटो गरिहाल्नुहोस्, पछि गर्न चाहन्छु भनेर त्यो फेरि पाइँदैन। हामीले एकचोटि भएपछि होइन स्टप गरिहाल्छौँ। र यहाँ उभिनु हुने सबैजनालाई धन्यवाद छ, हाम्रो सरलाई धन्यवाद, हाम्रो म्याम खै दुईजना आउनु भएको छ, युकेमा पनि भेट भएको थियो, उहाँले भनिहाल्नुभयो
हो।
भेट भयो,
फेरि हामी फेरि कुनै दिन फेरि भेट्छौँ, यो केमाई पनि भेट्न सक्छौँ होइन, भेट भइरहेछ।
यहाँ पनि भेट्छौँ धरानमा।
हाम्रो दिदीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो सरहरू सबैजना। अब यो अनि हाम्रो तारा बहिनीलाई पनि फेरि मलाई चाहिँ धन्यवाद दिएन भने फेरि स्टेटस आउँदैन
रिसाउनु हुन्न होला,
आउँदैन होला, आउँदैन होला। र यस्तो छ के अरे, हामीले गर्नुपर्ने काम विशाल छन् होइन, विशाल कामहरू गर्नुपर्छ। हामी सानोबाट सुरुवात गर्ने हो। र अहिले हाम्रो चाहिँ धरानमा एक खालको लहर पनि छ, लहर छ। यो लहर चाहिँ इमान्दारी र कर्मठ हाम्रो श्रमदानबाट चाहिँ जोडिएको छ। हामीमा इमान्दारीको कमी हुनु भएन। म बारम्बार भनिरहेको छु, सबैलाई भनिरहेको छु, मसँग होइन सँगै काम गर्नुहुने सबैलाई मेरो हार्दिक अनुरोध छ है, इमान्दार बनेर काम गरौँ, पारदर्शी बनेर काम गरौँ होइन। यो भनेको टोटल्ली तपाईँको चाहिँ समाजसेवा हो, त्यो बुझेर हामीले काम गर्नुपर्छ। म टिमलाई सधैँभरि त्यही भनिरहन्छु, तपाईँहरू सानोतिनो कुराहरूमा नअल्झिनुहोस् पनि म भन्न चाहन्छु होइन। सानोतिनो कुराहरूमा अल्झेको पनि मैले कता कता होइन देखेको छु। त्यो सानोतिनो कुरामा नअल्झिनुहोस् है। देश बनाउन निस्केको मान्छेले झार गनेर हुँदैन होइन, झ्यासमा अल्झिएर हुँदैन। त्यसले गर्दा होइन देश बनाउन निस्केको मान्छे हो हामी है, त्यो चिज हो। र इमान्दारी, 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 काम, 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 यति हो हामीले जानेकै त्यति हो। काम गर्ने, इमान्दार भएर गर्ने होइन, इमान्दार बन्ने, काम गर्ने, त्यो चिज। र हामीले सुम्निमा पारुहाङको प्रतिमा अब बनाउँछौँ होइन, बनाउँछौँ। त्यो सोचेपछि बोलिन्छ, बोलेपछि गर्नै पर्छ, गरेपछि सम्पन्न गरेर देखाउनुपर्छ होइन। गर्ने अनि यसो झारो टार्ने अनि बिचमा यस्तो रहेछ होइन। यहाँबाट भारी 1 क्विन्टलको भारी बोकेर हामीले भानुचोक हिँडेको भने भानुचोकसम्म पुर्याउनै पर्छ त है। घिसार्दै हुन्छ कि कसरी हो? हामी नेपालीहरू चाहिँ के रहेछ भने के गर्ने, गरी खानै पर्यो होइन, गरी खानै पर्यो, सबैले गरी खानै पर्यो फेरि होइन। त्यसले गर्दा पो त यस्तो छ। हामी नेपालीहरूको चाहिँ सरदर के रहेछ भने मनोबल छैन रहेछ होइन, हाम्रो मनोबल छैन रहेछ। ए हुँदैन, यहाँबाट 1 क्विन्टल भारी चाहिँ नि होइन इटरी बोकेर लान सकिन्छ त? सकिन्छ भन्नु पर्यो नि, सकिन्छ भन्नु परेन होइन, सकिन्छ भन्नु पर्यो, सक्छु भन्नु पर्यो नि। 1000 केजीको के अरे हो भारी उठाएर देखा भन्यो भने पनि सक्छु भन्नु पर्यो होइन। त्यसको तरिका होला नि त, 1000 केजी एकैचोटि त नसके पनि होइन, 50 केजी, के 50 केजी गर्दा त सकिन्छ होला, सकिँदैन? तर सुरुमा के भनिहालिन्छ, ए सकिँदैन। नेपाल पछि परेकै यही भएर होइन, सक्दिनँ भनिहालिन्छ सुरुमा, सक्छु भन्नु पर्यो होइन, सक्छु भन्नु, जे पनि गर्न सकिन्छ, सक्छु भन्नु पर्यो, हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ। त्यो हाम्रो मनमा छैन भने हामीले गर्न सक्दैन होइन। श्रमदानमा जान्छौँ, गर्मी भयो के गरी हिँडिन्छ, के को गर्मी भयो, यस्ता नाथे घाम त 10 गुणा लागोस् कालो हुने, आम्मामामामा काम गर्ने जोस त्यहाँ हुनु पऱ्यो, भन्नुको मतलब त्यो हुनु पऱ्यो होइन। मलाई हेर्नुहोस् न, मैले कहिले थकान महसुस गरेँ? कुनै दिन श्रमदान नगरौँ हौ साथी हो भने, आज त घाम लाग्यो नगरौँ, आज पानी पर्यो नगरौँ भने मैले भनेपछि तपाईँहरू सबै त्यस्तै हुनुपर्छ, सारा नेपाली त्यस्तै हुनुपर्छ है।
छैन।
मान्छेले हेर्दाखेरि पनि होइन हामी त्यो खालको हुनु पर्यो। र त्यो खालको काम गर्नका लागि पनि हामीले चाहिँ अभियान चलाइराखेका छौँ। यो अभियानको सार त्यहाँ हो क्या होइन। हामी सबै मान्छे जाँगेलो पौरखी बनाउँछौँ, मान्छेहरूलाई एकमा लिएर काम गराउँछौँ। त्यो चिज आज पनि सरसफाइ गरेर आइयो, माथि चाहिँ फोहोरहरू सबैजनाले फोहोरहरू तपाईँको चाहिँ टिप्नु, तपाईँ टिपिँदैन होइन। हामी सबै त्यो खालको बन्नुपर्छ। अरू नगरपालिकातिर गयो अलि धेरै फोहोर छ, हाम्रोमा पनि छ, तर हाम्रोभन्दा धेरै फोहोर छ त्यहाँ। विराटनगर गयो भने 10 गुणा फोहोर छ भनेर भन्दा फेर हुँदा तर खेपिहाल्छु, केही छैन, खेपिहाल्छु।
फेरि जाने अदालत।
भएको कुरा हो, भएको कुरा हो। विराटनगर इटरी छ होइन हाम्रोभन्दा है।
कि हाम्रो पनि फोहोर छ कि म यहाँ गफ गरिरहेको छु, भानुचोकमा फेरि घिन छ भने त हुँदैन, फेरि गइहाल्नुपर्छ यहाँ, यही म गइहाल्नुपर्छ त्यहाँ चिज अहिले भयो। भन्नुको मतलब काम गर्नुको लागि हाम्रो तत्परता यतिले हुँदैन है। बृहत हुन्छ। सुम्निमा पारुहाङको प्रतिमा भनेर हामीले सोचिरहेछौँ, छिटो गर्नु पर्यो। संसारभरि म भन्न चाहन्छु सहयोग गर्नुहोस्, तपाईँलाई होइन होइन, देशलाई, देशको होइन, देशको संस्कृतिलाई गर्नु न सहयोग है, छिटो गरौँ, डङ कि डङ बनाइहालौँ यो चिज। हङको कुरा गर्दिनँ है। त्यसले गर्दाखेरि त्यसरी जानुपर्छ। र यहाँ सबैजनाले योगदान गर्नुभएको छ होइन, हाम्रो सबै खालका चाहिँ मान्छेहरू जोडिएर हामीले काम गरिरहेको छौँ। सबैलाई म भन्न चाहन्छु मिडिया मार्फत, इमान्दार बनौँ। हामी नेपाली इमान्दार नभएर, जाँगरिलो नभएर क्या, अल्छी भएर अरूले गरिदियोस् होइन, अरूले गरिदियोस् म हाकिम बन्छु, हात खुट्टा यस्तो पछाडि लान्छु अथवा यस्तो गर्छु, यसो नगर्नु होइन। हेर्ने हो त्यो मान्छेलाई है, अरूलाई त काम छैन, यो अरूलाई मात्रै पनि काम छैन। त्यसले गर्दाखेरि त्यसरी जाउँ म भन्न चाहन्छु। र उहाँ हाम्रो सर र म्याम, हाम्रो दाजु दिदी होइन, दाजु भाउजू पनि हुन्छ है। लाउरे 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 लाउरेको लाउरे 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 लाउरेको ऊबाट चाहिँ मामा भान्जाको त्यो धन्यवाद छ।
पहिला त मामा, पहिला त मामा मामा भनेको मलाई है। पहिला त मलाई मामा भनेको।
र साँच्चै पनि त्यो कता कता के के हुँदैछ सङ्कलन गरेर त्यो उ गरेर अब काम त्यहाँ सुरु गर्नुपर्छ होइन। र यसरी हाम्रो धरानलाई राम्रो बनाउँ, नेपाललाई राम्रो बनाउँ होइन, सारा संसारलाई बनाउन सके हुन्थ्यो, तर त्यो परको चाहिँ नसोचौँ अहिले होइन, नेपाललाई चाहिँ राम्रो बनाउँ भन्ने अभियानमा हामी अहिले छौँ।
कुरा भनौँ न, दाताहरू आउनुभएको बाहिरबाट, त्यही भएर मैले टिकटक खोलेको हो।
र त्यसका लागि अब सबैजना लागौँ, मिडिया पनि रचनात्मक तरिकाले लाग्नु होइन, रचनात्मक तरिकाले लाग्नु। विचार ठिक लाग्छ, गरेको अभियान ठिक लाग्छ भने तपाईँहरू सरसल्लाह गर्न आउनुहोस् होइन। गोर्खा तारिक भोलि 1 बजी हामी भेट्नेछौँ र अफकोर्स त्यो पनि हुन्छ, यस्तो यस्तो नगर्नु, त्यस्तो यस्तो यस्तो नगर्नु होइन भनेर खुट्टा र थाइया भन्दै फर्किनु श्रद्धा हुनुहुन्छ भने पर्सि सोमबार 2082 साल वैशाख 27 चाहिँ विजयपुर पानी ट्याङ्की माथिको त्यो एउटा पाइप जोडेर राखेको छ, त्यो चाहिँ हुन्छ। 7 बजेको समयमा यसो भेला भएर त्यहाँ हाम्रो चाहिँ त्यो गेट जुन छ है, दरबार परिसर, त्यो पञ्चकन्या मन्दिर परिसर, त्यो प्रवेश गरेर त्यो गेटको अगाडिपट्टि त्यहाँ ठुलो भेला हुनुपर्छ होइन, मेला लाग्नुपर्छ। म त्यो भन्न चाहन्छु। र त्यसका लागि हाम्रो उहाँलाई मैले निम्तो गरेँ, यसो आएर you will have to observe.
Thank you.
त्यस्तो चाहे नमस्कार गरिदिन्छु है। ल फोटो खिचौँ, ल आउनु।